दर्शकवृन्द नमस्कार। अहिले हामी मोरङ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे यो त्रिवेणी चोकमा हामी उपस्थित भएका छौँ। अहिले चाहिँ यहाँ नगरपालिकाबाट चाहिँ तपाईँको बजेट छुटेर चाहिँ यहाँ डबल पिच भइरहेको अवस्था छ। यो चाहिँ तपाईँको ठ्याक्कै उर्लाबारी मङ्गलबारे चोक भनौँ, यो मङ्गलबारे ट्रमा सेन्टर अस्पतालदेखि चाहिँ तपाईँको यो सिमसार जाने बाटो, इलाका प्रशासन कार्यालय जाने बाटो ठ्याक्कै सम्म चाहिँ अहिले पिच भइरहेको अवस्था छ। दर्शकवृन्द, यहाँ अहिले हाम्रो मोरङ उर्लाबारी नगरपालिकाको चाहिँ हाम्रो इन्जिनियर विपिन श्रेष्ठजी हुनुहुन्छ। यो अहिले पिच भइरहेछ उर्लाबारी मङ्गलबारेमा, यो बारेमा चाहिँ हजुरले केही कुरा राखिदिउँ न, त्यो कस्तो हिसाबले यहाँ पिच भइरहेछ। हजुरलाई स्वागत छ।
दाजु प्रथम कुरो नमस्ते तपाईँलाई। यो हाम्रो भनेको उर्लाबारी नगरपालिकाद्वारा आयोजित यो आसफाल्ट, हाम्रो आसफाल्ट यो लुजमा 52 mm है, 42 mm र टाइट यसलाई कम्प्याक्टेड गर्दा 30 mm को यो पिच आसफाल्ट।
हजुर हजुरलाई नमस्ते। हजुर हजुर हजुर
यो पिचको हाम्रो यो चाहिँ सडक बोर्डबाट आएको ओभरलेइङ पिच हो।
हजुर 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 भनेपछि यो हजुरको सडक विभागबाट आएको नि,
यो ओभरलेइङ पिचमा चाहिँ सडक विभाग होइन, सडक बोर्डबाट आएको, जुन चाहिँ प्रत्येक वर्ष उर्लाबारी नगरपालिकालाई आउँछ।
बोर्डबाट चाहिँ? ओके ओके। हजुर हजुर
अब त्यो सडक बोर्डबाट आएको पैसा चाहिँ यो हाम्रो पुरानो जुन पिच हुन्छ त्यसलाई पुरानो पिचलाई चाहिँ ओभरले गरेर यो गरेको पिच। यो चाहिँ यो ठाउँको लागि यसको कुल बजेट भनेको 1 करोड 34 लाख I think होइन।
हजुर हजुर
जसमध्ये कतिवटा चाहिँ 6वटा बाटो होइन, 6वटा बाटो छ हाम्रो।
हजुर
6वटा बाटोमध्ये यो पनि छ 370 मिटर यसको लम्बाइ, यो बाटोको चौडाइ 8.5 मिटर छ।
हजुर हजुर हजुर। अनि हजुरलाई मैले एउटा केही दुई शब्द जोड्न चाहेँ। यो हामीले 2074 सालमा हामीले पिच गरेका थियो, त्यो चाहिँ अलिकति तपाईँको गुणस्तरीय नभएर हो कि कसरी समस्या भयो र अहिले कस्तो तरिकाले चाहिँ हजुरले अलिकति गुणस्तरीय तरिकाले नै बन्दैछ कि यसको लङ लास्टिङ के छ टिकाउ?
भन्नु न। हजुर, अब त्यो हजुर अहिले चाहिँ हाम्रो होइन, हाम्रो पहिलेको यहाँ तपाईँहरूको पिच भनेको प्रिमिक्स थियो है।
हजुर
प्रिमिक्स अब कस्तो पाराले भयो के भयो त्यो पहिलेको कुरा हामीलाई थाहा भएन।
हजुर
अहिले यो हाम्रो 81 सालको चाहिँ आसफाल्टबाट भएको पिच हो। यो पिच चाहिँ आसफाल्ट हो।
हजुर
आसफाल्ट पिच चाहिँ त्यसरी हाम्रो पहिलेको जस्तो रुनुपर्ने खालको त्यस्तो खराबी अहिलेसम्म चाहिँ आएको छैन आसफाल्टमा।
हजुर छैन अहिलेसम्म भनेपछि एकदम अहिलेको हाम्रो काम गरेर एकदम चित्त बुझ्दैछ। यहाँको पब्लिकहरू पनि मैले धेरैलाई सोधेँ, यो पटकको पिच र पहिलाको पिचमा धेरै आकाश पातालको फरक छ।
हजुर
एकदम यो चाहिँ टिकाउ हुन्छ नै भन्ने सम्पूर्णलाई चाहिँ नलेज भइसकेको छ क्या यो विषयमा चाहिँ।
हजुर हुन्छ, तपाईँलाई पनि धन्यवाद। यसरी सबै आम नागरिकले यसरी सोधिदिनु भएको, भोलिको दिन सबै देश विकास हुँदाखेरि राम्रो इम्प्याक्ट पर्छ।
हजुर हजुर।
तपाईँले सोधिदिनु भयो, चासो गरिदिनु भयो, त्यो राम्रो।
किनकि अब कति मान्छेलाई त यसको बारेमा ज्ञान छैन नि त होइन, यहाँको बासिन्दालाई नलेज नहुन सक्छ है।
हजुर हजुर
ल विपिनजीले यो पिच भइरहेको विषयमा चाहिँ हजुरले प्रश्न पारिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। Okay, bye bye.
हजुर।
दर्शकवृन्द, अहिले यहाँ हाम्रो उर्लाबारी नगरपालिकाको वार्ड नम्बर 3 को वार्ड अध्यक्ष यहाँ आउँदै हुनुहुन्छ।
के छ?
उहाँ चाहिँ आज नगरपालिकामा केही व्यस्तताको कारणले गर्दाखेरि दिनभर चाहिँ यहाँ उपस्थित हुन सकेन। उहाँ मिटिङको कारणले गर्दा भर्खर आउँदै हुनुहुन्छ। हजुरलाई स्वागत छ भीष्मजी। हजुरलाई यो पिच भइरहेछ, हजुरलाई कस्तो लागिरहेछ कि यो पिच गराई?
हजुर, नमस्ते धन्यवाद।
सबै मैले बासिन्दाहरूबाट पनि बुझे अनुसार चाहिँ एकदम गुणस्तरीय छ, चाहेको भन्दा पनि राम्रो पिच भइरहेछ पहिलाको भन्दा पनि भन्ने खालको भनेको छ।
यो हामीले अहिले आसफाल्टबाट चाहिँ हामीले पिच गरिरहेको छौँ, आसफाल्ट प्रयोग गरेर।
हजुरलाई कस्तो हुन्छ? हजुर
यो पिच चाहिँ पहिले चाहिँ यो 6-7 वर्षमा 8 वर्षमा यो चाहिँ भत्किसकेको अवस्था थियो यो बाटो। र हाम्रो चाहिँ 10औँ वर्ष 20औँ वर्षसम्म नभत्किने गरी त्यो इस्टिमेट प्राविधिकसँग इस्टिमेट गराएर त्यो हिसाबले चाहिँ यो यसको चाहिँ मापदण्ड अनुसार हाम्रो 30 mm राखेर चाहिँ अहिले पिच गरिरहेका छौँ।
हजुर हजुर हजुर
र मलाई लाग्छ यो चाहिँ अब 20-25 वर्षसम्म यो बाटो चाहिँ फेरि भत्किने, फेरि पुनः यसको पुनर्निर्माण गर्नुपर्ने अवस्था आउँदैन।
हजुर
र हामीले अहिले 300 समथिङ कति मिटर चाहिँ यो बाटो, त्यहाँभन्दा अर्को कृषि के अरे बिचको सुनपक्का मार्ग, त्यहाँभन्दा उता अर्को कृषि मार्ग गरी 3टा बाटो चाहिँ यही साल यही आर्थिक वर्षभित्र बनाउँदैछौँ।
हजुर
र बाँकी यो अहिले 300 मिटर छ, त्योभन्दा माथि केही भाग छुटेको होला, त्यो यद्यपि अहिले हिँड्न सक्ने अवस्था राम्रो अवस्थामा छ र त्यसलाई पनि थप बनाउनुपर्छ भने आगामी वर्षमा बजेट विनियोजन गरेर बजेट व्यवस्थापन गरेर यसलाई हामी कम्प्लिट गर्छौँ।
हजुर
र अहिलेसम्म यहाँको नागरिकहरूले दुःख पाउनु भएको थियो, यसप्रति क्षमा माग्दै र आगामी दिनमा यहाँ चाहिँ सहज ढङ्गले हिन्डुल गर्ने वातावरण हामी बनाउँदैछौँ।
हजुर हजुर।
धन्यवाद।
ओके सर, फेरि म जोड्न चाहेँ, जस्तै 2074मा हामीले 40% र 60% चाहिँ नगरबाट छुटेको बजेटले हामीले बनाइयो। लगभग तपाईँको 7 वर्ष भयो। त्यो चाहिँ अब तपाईँको बिचमा अलिकति हिँड्ने कन्डिसनको थिएन, त्यसको बारेमा चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेछ?
8 वर्ष अगाडि बनेको पिच करिब 1-1.5 वर्ष 2 वर्ष अगाडिदेखि नै त्यो भत्किरहेको थियो।
हजुर हजुर
त्यसरी आसफाल्ट परेको भएको थिएन र ती विविध कारणले गर्दाखेरि र त्यतिखेर चाहिँ हामी नगरपालिकाले पनि पहिलोपल्ट आफ्नो स्थान सरकारले कामहरू गरिरहेको थियो, त्यहाँ त्रुटि भयो होला।
हजुर
यद्यपि अहिले चाहिँ त्यो सबै कुरालाई सच्याएर सबै कुरालाई सुधारेर अब चाहिँ दिगो हिसाबको सडक बनाएको छ, दिगो हिसाबले यो विकास रहनेछ।
हजुर। ल, उहाँ हुनुहुन्थ्यो हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 को वार्ड अध्यक्ष भीष्मराज
हवस्, धन्यवाद। ल।
एउटा कुरो के छ अध्यक्षज्यू,
बुढाथोकी। हजुरलाई धेरै धेरै धन्यवाद। दर्शकबिन, यहाँ अहिले हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ यहाँको हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलोबारेको बासिन्दा हाम्रो प्रेम जीले चाहिँ यहाँ हाम्रो वार्ड अध्यक्षको कामप्रति चाहिँ सम्मान गर्दै उहाँलाई चाहिँ अब केही सम्मान गर्दै हुनुहुन्छ फुल दिएर। ल, हजुरलाई लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ल, राम्रो काम गर्नुभएको उसमा चाहिँ
यो उहाँले राम्रो काम गर्नुभएको छ। यो काम चाहिँ सकारात्मक काम हो। उहाँ सर पनि आउनुभएको छ, हो कि होइन?
हजुर हजुर हजुर।
त्यो राम्रो काम गर्नुभएको छ। हाम्रो मेरो काम गर्दाखेरि मलाई गौरव लागेको छ क्या कुरो त्यति मात्रै।
ल, ओके। ल, उहाँले चाहिँ अब सम्मान गरिदिनु भएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। पनि यहाँ हाम्रो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलोबारेको चाहिँ रामनगर विकास टोलको अध्यक्ष हाम्रो मोनी देवनजी हुनुहुन्छ। हजुरलाई स्वागत छ। यो हाम्रो एरियामा चाहिँ पिच भइरहेछ, त्यसको बारेमा चाहिँ हजुरलाई चाहिँ कस्तो लागिरहेछ, त्यसको बारेमा प्रश्न पार्नु न यहाँको बासिन्दाहरूलाई।
धन्यवाद, तपाईँको प्रश्नको लागि धन्यवाद।
हजुर
यो अहिलेभन्दा जो 74 सालतिर पहिला भएको थियो 60-40को बजेटमा हाम्रो स्थानीय जनताको 40% र स्थानीय सरकारको 60% र त्यसमा सबै लागि परेर हामीले त्यतिखेरको तुलनामा चाहिँ हामीले राम्रै गर्न खोजेको हो।
हजुर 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 हजुर
तर त्यसको तुलना र अहिलेको तुलनामा चाहिँ ठिक डबलै फरक आएको छ गुणस्तरमा होइन।
हजुर हजुर
र यो चाहिँ अब सडक बोर्डले एउटा के अरे भनौँ न साझेदारी बेगरै होइन, यो एउटा मर्मतकोमा बजेट पारिदिएर हामी स्थानीय खुसी छौँ र पहिलेको तुलनामा 50% नै गुणस्तर छ, हामी खुसी छौँ।
गुणस्तर छ नि,
लगायत हामी सम्पूर्ण उपभोक्ताहरू यो कामको लागि चाहिँ जति भएको कामको लागि चाहिँ हामी सन्तुष्टि छौँ।
यसको बारेमा प्रश्न पार्नु न। जस्तै हामीले अब 2074 सालमा अघि हजुरले भन्नुभयो होइन, यो बनाइयो पिच, सुरुमा पिच थिएन, पिच बनाइयो, 6-7 वर्षमै अलिकति त्यसको कन्डिसन अलिकति खराब भयो। त्यो विषयमा त तपाईँलाई के लागिरहेछ, यसको बारेमा प्रश्न पार्नु न।
यसमा चाहिँ हामी पनि त्यतिखेर अनभिज्ञ नै थियौँ।
हजुर
त्यतिखेर भनेको मेन कुरो मेटेरियल के अरे अलिकति भनौँ कच्चा, त्यतिखेर इक्विपमेन्टहरू पनि त्यतिखेर कच्चा अपरिपक्व, त्यतिखेर हातले छरेर अलकत्र छरेर पिच गरिएको अवस्था थियो भने अहिले सबै मेसिनद्वारा भएको छ होइन।
हजुर हजुर हजुर
अलिकति आधुनिकता अहिलेको समयअनुसारको इक्विपमेन्टहरू प्रयोग भएर अहिले काम भइरहेको छ। त्यसै कारणले गर्दाखेरि यो जुन मेटेरियल पनि अलिकति गुणस्तर छ पहिलेको तुलनामा र पहिलेभन्दा ठिक डबल, पहिले 5 वर्षमा फाटाउने अहिले 10 वर्षदेखि 12 वर्ष हामी सन्तुष्ट ढुक्क छौँ यो भएको कामभरिको लागि।
हजुर। त्यही त यहाँ अरू बासिन्दाहरूले पनि यही भन्दैछ कि यो तपाईँको ठुलो यो हाइवे छ नि, मेची हाइवे रोडमा जो पिच गरेको भन्दा पनि यो चाहिँ एकदम दह्रो हुन्छ भन्ने खालको सम्पूर्णलाई लागिरहेछ।
त्योभन्दा होइन, त्योभन्दा कमीको छैन, त्यसरी बुझौँ होइन।
हजुर हजुर
गाडीको चाप अनुसार बाटोको के अरे सेपलाई भनौँ न टिक्ने नटिक्ने हो होइन।
हजुर
तर मलाई लाग्छ 10 देखि 12 वर्ष यो बाटोले थाम्नुपर्छ, मेरो मान्यता।
हजुर। भनेपछि यो पिच गराइमा जति पनि दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ। ल, यो पिच गराइमा हजुर सन्तुष्टि हुनुहुन्छ नि?
म लगायत सम्पूर्ण स्थानीयवासी सन्तुष्टि छौँ।
सन्तुष्टि हुनुहुन्छ, ओके। उहाँ हुनुहुन्थ्यो हाम्रो मोनी देवानजी, उहाँलाई यो पिच भइरहेको विषयमा चाहिँ प्रश्न पारिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हस्, नमस्कार।
ल, यहाँ चाहिँ धमाधम काम भइरहेको अवस्था छ। यहाँ दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हाम्रो इन्जिनियर विपिनजीले चाहिँ यो मात्रा चाहिँ सही छ छैन, स्केल चाहिँ उहाँले चाहिँ 30 mm को है अब तपाईँको त्यो डन्डा लगाइवरी नापेर चाहिँ काम वर्करहरूलाई चाहिँ लगाइरहेको अवस्था छ। ल, यसरी चाहिँ अब नापेर कुनै पनि ठाउँमा यसरी पिच गर्नु पऱ्यो भने चाहिँ नापेर गऱ्यो भने चाहिँ एकदम गुणस्तरीय बन्छ है, हामीले चाहेको जस्तै रोड बन्न सक्छ। किनकि अब धेरै ठाउँहरूमा नेपालमा देखिया छ कि तपाईँको एक साल नभइकन पिच भएकोहरू चाहिँ अब पुरा त्यो चाहिँ तपाईँको भत्केको अवस्था छ। तर यो रोड चाहिँ हामीले हाइवे रोडभन्दा पनि एकदम मजाले बनाएको जस्तो मलाई महसुस भइरहेछ। प्लस यहाँ हाम्रो इन्जिनियरजीले पनि अघि दर्शाइसक्नु भएको छ, यो चाहिँ एकदम A1 pitch भइरहेको अवस्था छ। हाम्रो इन्जिनियर म्याडम हुनुहुन्छ, उहाँले पनि स्केल नाप्दै हुनुहुन्छ, 30 mm को छ कि छैन भनेर उहाँले चाहिँ अब चेक गर्दै हुनुहुन्छ। ल यहाँ हाम्रो अध्यक्षजीहरूले चाहिँ यहाँ है अब पिच कस्तो हुँदैछ या बिचमा कोही फल्ट पो निक्लिन्छ कि भन्ने कुरोहरू लिएर चाहिँ उहाँहरू चाहिँ अनुगमनको लागि चेक गर्दै हुनुहुन्छ। गर्दै लाँदा मिस्टेक हुनसक्छ। ल यो चाहिँ फेरि अध्यक्षजीले चाहिँ यहाँ अनुगमन गर्ने क्रममा चाहिँ उहाँले फल्ट निकाल्नु भएको छ, फेरि दोबारा उहाँले चाहिँ अब रिपेयर गर्दै हुनुहुन्छ। चोकदेखि मङ्गलबारे चोकदेखि ठ्याक्कै हिमालय बोर्डिङ स्कुल हुँदै यो चाहिँ कार्की चोक देखि त्रिवेणी चोकसम्म चाहिँ पिच भइरहेको अवस्था छ। ल यहाँ हाम्रो ठेकदार सरले नाप्दै हुनुहुन्छ पिचको लागि, किनकि अब साइज दोनों तर्फ बराबर बनाउनु पर्यो, त्यो कारणले उहाँले नाप्दै हुनुहुन्छ। ल यहाँ चाहिँ अहिले धमाधम काम भइरहेको अवस्था छ, पिच भइरहेको